सहजीकरणका लागि चाहिँ अब कसले यो सुरुवात गर्ने त यहाँ आएर अगाडि उहाँहरूलाई बोलाउनका लागि पनि कसले बोलाइदिनु भन्दा सरहरूले तपाईँहरूले बोलाइदिनुहोस् न भनेर भन्नुभयो। मैले अहिले यहाँ त्यो उद्घोषणको चाहिँ त्यो भएर मैले सहजीकरण गरेँ। म एसके सरलाई मैले बोलाएँ कि जुन त्यो नागरिकताको त्यो मोटो स पातलो स लगायतका यो विषय जस्तो योभन्दा अगाडि पनि नेताहरूका विषयमा यी यस्ता विषयहरू आउँछन्, यो चाहिँ के चुनावमा अन्य दलहरूले यो फन्डाको विषय बनाउन् कि के हो कि कसो हो यो विषयमा, र सँगसँगै कार्य सम्पादनका हिसाबले चाहिँ कुन कुन विशेष गरी प्रस्तावित प्रधानमन्त्रीका उम्मेदवारहरू को को कस्तो देखिनुहुन्छ लगायतको विषयमा आफ्नो धारणा राख्न सरलाई।
धन्यवाद आदरणीय मित्र रोहित भण्डारीज्यू। यसै गरी मञ्चमा उपस्थित मेरा आदरणीय मित्र एवं गुरु डाक्टर उद्धव प्याकुरेलज्यू र उद्धव सिग्देलज्यू र उपस्थित पत्रकार मित्रहरू, मलाई अब यो कार्यक्रमको सहजकर्ता रोहित भण्डारीज्यूले दुईवटा विषय दिनुभएको छ। एउटा चाहिँ अहिले प्रधानमन्त्रीको प्रस्तावित उम्मेदवार बालेन्द्र शाहको नागरिकताको विषयमा र अब कार्य सम्पादनको आधारमा हामीले सरस्वती हेर्दा प्रधानमन्त्रीका उम्मेदवारहरू को कस्ता छन् त्यसबारेमा अलिकति कुरा राखिदिनुहोस् न त भन्ने कुरा भयो। अब सबैभन्दा पहिला म यो नागरिकताको विषयमा काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह उर्फ बालेनको नागरिकताको विषयमा थोरै कुरा स्पष्ट पार्दछु। अब मलाई यो मैले बालेन्द्र शाहको नागरिकता हेरेको छैन है मित्रहरू, तर मिति 2082 साल फागुन 8 गते युवराज सफल भन्ने एकजना मानिसले गृह मन्त्रालयमा दर्ता नम्बर 5427 नम्बरको एउटा निवेदन दर्ता गर्नुभएको छ। त्यो निवेदनमा बालेन्द्र शाहले 2000 काठमाडौँ महानगरपालिकाका हाम्रा पूर्व मेयर बालेन्द्र शाहले 2063 साल पौष 6 गतेका दिन महोत्तरी जिल्लाबाट 5192 नम्बरको नागरिकताको प्रमाणपत्र लिनुभएको थियो। त्यो नागरिकताको प्रमाणपत्रमा उहाँको नाम बालेन्द्र शाह, अर्थात् हामी तीन प्रकारका सको उच्चारण गर्छौँ, मोटो स, पेट फारेको पेट चिरेको स र अर्को पातलो स, दन्ते स पनि भन्छौँ। त्यो तीन प्रकारको स मध्ये तराईमा उहाँले सुरुमा नागरिकता लिँदा पातलो सको प्रयोग गरिएको थियो, तर उहाँ मेयर भइसक्नु भएपछि 79 साल असार 19 गते जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नागरिकताको प्रतिलिपि झिक्दाखेरि मोटो सको प्रयोग गरिएको छ। त यो कृत्य भयो भनेर युवराज सफलले जिल्ला गृह मन्त्रालयमा निवेदन दिनुभएको छ। अब यस विषयमा यो निवेदनको आधारमा, युवराज सफलको निवेदनको आधारमा अब त्यो मैले बुझेँ, अब त्यो पातलो स लाई मोटो स बनाउन मिल्छ मिल्दैन, त्यो एउटै हो कि फरक हो भन्ने विषयमा जाउँ। अब तर तराईमा म बसेको पनि छु, तराईका मेरा गुरुहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि मेरो पहिला मैले थुप्रै पढेको पनि छु, उहाँहरूसँग लामो समय पढे पनि, त उहाँहरूकै आधारमा अर्थात् मैले जाने बुझेसम्म त्यो पातलो स चाहिँ तराई कम्युनिटीको तेली सुडी समुदायले प्रयोग गर्ने स हो पातलो स। सुरुमा त शाह मात्रै लेख्थे, पछि शाह लेख्न थाले जस्तो लाग्छ, जस्तो प्रभु शाहले पातलो सकै प्रयोग गरेर शाह लेख्नुहुन्छ। तर हाम्रो जुन ठकुरी वंश हो, हाम्रो राजखानदान हो, कुलमण्डन शाहदेखि शाह सबैभन्दा पहिला कुलमण्डन शाहले लेख्नुभएको हो, त्यो कास्कीको राजा, त्यसपछि आएर गोर्खाको पहिलो राजा द्रव्य शाह, अनि त्यसपछि त्यही वंशमा राम शाह हुँदै पृथ्वीनारायण शाह, अनि अहिले यो हाम्रो राज परिवारले, राज संस्थाले, खास गरेर पश्चिममा केही ठकुरीहरूले पनि, ठकुरी वंशले पनि शाह मोटो स अनि शाह लेख्ने गर्नुभएको छ। हाम्रो बुझाइमा यो मोटो स शाह ठकुरीहरूले लेख्ने शाह हो र पातलो स शाह चाहिँ तराईका कम्युनिटीका मानिसहरूले लेख्ने शाह हो भन्ने मैले बुझेको छु। अब यो थर परिवर्तन गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा भयो। अब नाम थर सच्याउने सम्बन्धी एउटा ऐन छ, विक्रमसम्म 2017 सालको ऐन छ। त्यो ऐन बमोजिम नाम थर सच्याउन, ठेगाना सच्याउन पाइन्छ, त्रुटि भयो भने पाइन्छ। त्यो ऐन बमोजिम कुनै व्यक्तिको शैक्षिक योग्यताको प्रमाणपत्र र नागरिकताको प्रमाणपत्रमा नाम, थर, ठेगाना त्रुटि रहेछ भनेदेखि 6 महिनाभित्र सच्याउनको लागि निवेदन दिनुपर्ने र सच्याउने प्रावधान थियो। त अनि त्यसपछि त्यो ऐनमा 2080 सालमा संशोधन भयो। संशोधन भइसकेपछि अब त्यो नाम, थर, ठेगाना लगायतका विषयमा त्रुटि छ भने सच्याउनको लागि 5 वर्षको अवधि दिएको थियो। तर बालेन्द्र शाहजीले 2063 सालमा नागरिकता लिनु भइसकेपछि अब त्यो 5 वर्षभित्र केही त्रुटि भएदेखि नसच्याएर 79 सालमा सच्याउने उहाँको कानुन बमोजिमको त्यो म्याद पनि गुज्रिसकेको देखिन्छ। अब यसमा नागरिकता ऐनमा जाउँ। नागरिकता ऐनमा यस्तो नागरिकतामा भएको नाम, थर, ठेगाना सच्याउन पाइन्छ कि पाइँदैन त भन्ने विषयमा हेर्दाखेरि नागरिकता ऐनको 2063 को दफा 17 मा उल्लेख गरेको छ विवरण सच्याउने भनेर। कुनै व्यक्तिले आफ्नो नेपाली नागरिकताको प्रमाणपत्रमा उल्लेखित थर वा उमेर शैक्षिक योग्यताको प्रमाणपत्रमा फरक पर्न गई वा नागरिकताको प्रमाणपत्रमा सानातिना त्रुटि भई सो विवरण सच्याउन चाहेमा आवश्यक प्रमाणसहित तोकिएको अधिकारी समक्ष निवेदन दिनुपर्नेछ भनेको छ। यदि शैक्षिक योग्यताको प्रमाणपत्र र नागरिकताको प्रमाणपत्रमा फरक परेको छ भने पनि सच्याउन पाइन्छ। अनि अर्को कुरा, यदि नागरिकताको प्रमाणपत्रमा सानातिना त्रुटि छन् भने त्यो त्रुटि पनि सच्याउन पाइन्छ भनेको छ। त उहाँको जुन पातलो सबाट शाह लेखिएको थियो त्यो लेखिनु त्रुटि हो कि होइन, त्यो कुरा पहिला हामीले हेर्नुपर्छ। उहाँको बाबुले शाह लेख्नु भएको छ, आमाको शाह लेखिएको छ पातलो सबाट, अनि हजुरबाको, उहाँको दाजुहरूको सबैको पातलो सबाट शाह लेखिँदाखेरि उहाँले मोटो स बनाउनु भयो भने त्यो त्रुटि थियो र त्रुटि सच्याइएको हो कि होइन भन्ने कुरा हामीले हेर्नुपर्छ। फेरि यसै दफामा स्पष्टीकरणमा के भन्छ भने यस उपदफाको प्रयोजनको लागि सानातिना त्रुटि भन्नाले नागरिकताको प्रमाणपत्रमा उल्लेखित विवरणमा तात्विक अन्तर नपर्ने, है, नागरिकताको उल्लेखित विवरणमा तात्विक अन्तर नपर्ने, जस्तै कुमारी, देवी, बहादुर, प्रसाद जस्ता शब्द बढी राखिएको वा छुटेको वा आकार इकार फरक परेमा वा यस्तै अन्य सानातिना त्रुटिलाई सच्याउन त्रुटिलाई जनाउने छ भनिएको छ। भनेपछि यो मिडिल नेम सच्याउने गरी हामी एउटा फर्स्ट नेम लेख्छौँ, पहिलो नाम हुन्छ हाम्रो, अनि मिडिल नेम बिचको नाम हुन्छ र अर्को सरनेम अर्थात् थर लेख्छौँ हामीले। त नाम र थर सच्याउनको लागि यसले भनेको छैन, मिडिल नेममा त्रुटि छ भने त्यो त्रुटि सच्याउन चाहिँ पाइन्छ है भनेको छ। उहाँले जुन थर सच्याउनु भयो, थरको अक्षर सच्याउनु भयो, त्यसले तात्विक असर पार्छ कि पार्दैन त भनेर हेर्दाखेरि पातलो स लेखिँदै जुन आएको छ त्यो तराई कम्युनिटीको शाहको लागि र मोटो स जुन लेखिएको छ हाम्रो राज खानदान ठकुरीको लागि लेखिएको कारणले गर्दाखेरि उहाँले यो जुन सच्याउनु भयो यसमा तात्विक असर पर्ने खालको जस्तो देखिन्छ। अर्थात् उहाँ मेयर भइसकेपछि म काठमाडौँको मेयर भएँ, अब म यो नेपालको राजा हुन मात्रै बाँकी छ, अब म राजा हुनको लागि चाहिँ ठकुरीको थर राख्नु पर्यो भनेर उहाँले त्यो पहुँचको प्रयोग गरेर काठमाडौँ महानगरपालिकाको मेयरको पहुँच प्रयोग गरेर त्यो पातलो सलाई मोटो स बनाउनु भएको भन्ने लाग्छ। अब थर सच्याउन मिल्छ मिल्दैन त, उहाँले थर सच्याउनु भयो, मिडिल नेम त सच्याउनु भएको छैन। अब थर सच्याउन मिल्छ मिल्दैन भनेर भन्दाखेरि दफा 17 को उपदफा 3 ले के भन्छ भने विवाह वा सम्बन्ध विच्छेद भएकी महिलाले थर, वतन वा अन्य विवरण संशोधन गर्न निवेदन दिएमा तोकिएको अधिकारीले आवश्यक कुरा बुझी पहिले लिएको नागरिकताको प्रमाणपत्र खिची थर, वतन वा विवरण संशोधन गरी अर्को नागरिकताको प्रमाणपत्र दिन सक्नेछ भनेको छ। विवाह भएकी महिलाको नाम, थर, ठेगाना सच्याउन चाहिँ पाइने भयो महिलाहरूको हकमा, तर पुरुषहरूको हकमा नाम थर सच्याउनको लागि यो ऐनले अनुमति दिएको छैन। त्यसो भएको हुँदाखेरि नागरिकता ऐनको दण्ड सजायको दफामा यस प्रकारले यदि सच्याइएको छ भने, यदि कृत्य गरिएको छ भनेदेखि केसमा दण्ड हुने व्यवस्था छ। यहाँ बालेन शाहजीको चाहिँ ले आफ्नो थर सच्याएर म तराई मूलको होइन, म तराई कम्युनिटीको होइन, म त शाह वंशीय ठकुरी वंशको हो भनेर तराईको कम्युनिटीलाई पनि उहाँले धोका दिनुभएको, गद्दारी गर्नुभएको भन्ने मलाई लाग्छ। कारण के भन्नुहुन्छ भने गत 2082 साल माघको 5 गते जुन जनकपुरमा आमसभा भयो, त्यो आमसभामा गएर तपाईँहरू तराईको एउटा सन्तान, तराईको एउटा केटोले यो मुलुकको प्रधानमन्त्री भएको देख्न चाहने कि नचाहने भनेर भोटको लागि म तराई कम्युनिटीको तराईकै मानिस भनेर भन्नुभयो। तर एकातिर अर्कोतिर मेयर भएर आइसकेपछि चाहिँ उहाँले चाहिँ म तराईको होइन है, म ठकुरी वंशको हो भनेर पातलो सबाट मोटो स बनाउनु भयो। त्यस कारणले गर्दा उहाँमा आफ्नो जातप्रति, आफ्नो वंशप्रति, आफ्नो घरानाप्रति, आफ्नो समुदायप्रति आस्था र विश्वास रहेको मैले देखिनँ, मैले पाउन सकिनँ। त्यसकारण यस्तो मानिस नेपालको प्रधानमन्त्रीको लागि यस्तो अलिकति आफ्नो बेइमानी चरित्रको मान्छे, बेमानी स्वभावको मान्छे यो मुलुकको प्रधानमन्त्रीको लागि कसरी अगाडि सारिएको छ, कसरी दाबी गरिएको छ भन्ने कुरामा पनि संशय भएको कुरा मैले महसुस गरेको छु यस विषयमा। अब मलाई उद्घोषकज्यूले अर्को विषय दिनुभएको छ। त्यो अर्को विषय चाहिँ अब नेपालका प्रधानमन्त्रीहरू कार्यक्षमताको हिसाबले, जवाफदेहीका हिसाबले अहिले जो प्रधानमन्त्रीको लागि प्रोजेक्सन भइराखेका छन्, जस्तो अल्फाबेटिकल अर्डरमा भन्ने हो भने केपी शर्मा ओली कबाट, गबाट गगन कुमार थापा, त्यसपछि बालेन्द्र शाह, हर्क साम्पाङ, बालेन्द्र शाह लगायतका मानिसहरूलाई नेपालको भावी प्रधानमन्त्रीको रूपमा निर्वाचनमा जाँदै गर्दाखेरि प्रस्तुत गरिएको छ। अब यस विषयमा म केपी शर्मा ओलीको बारेमा तपाईहरुलाई सबै जानकार छ। भर्खरै भएको जेनजी आन्दोलनमा उहाँ नै प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यसकारण उहाँको बारेमा मैले प्रवेश गर्न चाहिनँ। उहाँ टेस्टेड मान्छे हो। पुष्पकमल दाहालको बारेमा पनि म प्रवेश गर्न चाहिनँ, उहाँ टेस्टेड मान्छे हो। अनि त्यसै गरी हर्क राईजी लगायतका साथीहरूको कुरा छ, उहाँहरूको अब अहिले मैले आफूले यसो भन्नु त नहुने हो, तर उहाँहरू निर्वाचन जितेर बहुमत ल्याएर या धेरै सिट ल्याएर प्रधानमन्त्री हुने सम्भावना मैले अलिक कम देखेको छु। त्यसकारण उहाँहरूको बारेमा पनि म एसेसमेन्टमा जान चाहिनँ। अब दुईजना, एकजना गगन कुमार थापा र अर्को बालेन्द्र शाहको कुरा गरौँ, यस विषयमा अलिकति खुलेर कुरा गरौँ। अब गगन कुमार थापा नेपाली काङ्ग्रेसको सभापति अनि नेपाली कङ्ग्रेस पार्टीमा उहाँको होल्ड छ। उहाँले पार्टीमा विद्रोह गरेर विशेष महाधिवेशन गरेर उहाँले पार्टीमा होल्ड कायम गर्नुभएको छ। तर बालेन्द्र शाह भन्ने मान्छे अर्को पार्टीमा गएर मिसिनु भएको छ। भर्खरै उहाँको सचिवालयको एकजना सदस्य यो पश्चिमतिर उम्मेदवार पनि हुनुहुन्छ अछाममा, उहाँले भन्दा त उहाँले एउटा क्लिप देखेँ मैले, न एआईले बनाएको पनि भनिदिन्छन् अहिले मान्छेहरूले। उहाँले बालेन्द्र शाह त वरिष्ठ नेता पनि होइन, यो केन्द्रीय समितिको आमन्त्रित सदस्य मात्रै हो भनेको एउटा क्लिप पनि देखिरहेको थिएँ मैले। यहाँले देख्नुभयो देख्नु भएन, मैले त्यो क्लिप पनि देखिरहेको। अब जुन मान्छेको पार्टीमा होल्ड नै हुँदैन, जुन मान्छेको पार्टीमा होल्ड हुँदैन, अर्को पार्टीमा गएर मिसिनु भएको छ अनि 15-20 जना मानिसहरूको उम्मेदवारी दिनुभएको छ अनि पुरानो पार्टीका साथीहरू छँदैछन्, न पार्टीमा बहुमत हुन्छ न संसदीय दलमा बहुमत हुन्छ, अनि त्यस्तो व्यक्ति कसरी प्रधानमन्त्री बन्न सक्छ? पार्टीमा भोलि त त्यो चुनाव जित्ने बित्तिकै कोही व्यक्ति त प्रधानमन्त्री हुँदैन। झापाको मानिलिउँ निर्वाचन क्षेत्र नम्बर 5बाट उहाँले चुनाव जित्नु भएपछि पनि उहाँले प्रधानमन्त्री हुनको लागि अर्को संसदीय दलको चुनाव पनि जित्नुपर्छ। त्यो संसदीय दलको चुनावमा चाहिँ जसको बहुमत हुन्छ संसदीय दलभित्र त्यही व्यक्ति प्रधानमन्त्री हुन्छ। तर संसदीय दलभित्र त उहाँको प्रधानमन्त्री हुने बहुमत पुग्ने सम्भावना त मैले देख्दिनँ। त्यसकारण उहाँ प्रधानमन्त्री हुने कुरामा मलाई प्रशस्त आशंका छ, मलाई आशंका छ। त्यसकारण न पार्टीमा बहुमत छ न संसदीय दलमा उहाँको बहुमत हुन्छ, अनि कसरी प्रधानमन्त्री बन्न सकिन्छ त्यसमा एउटा संसदीय त्यसमा संशय छ। अनि अर्को कुरा अब हेरौँ, अब पार्टी अर्काले कब्जा गर्छ अनि फेरि अर्को मान्छे प्रधानमन्त्री हुन्छु भन्दाखेरि त्यो असफल भएका कुराहरू नेपाली कङ्ग्रेसले प्रतिनिधि सभाको 2056 साल वैशाख 20 र जेठ 3 गते निर्वाचन भयो। त्यो निर्वाचन हुँदाखेरि नेपाली कङ्ग्रेसले कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्रीको रूपमा प्रोजेक्सन गरेको थियो, तर त्यति बेला उहाँ 9 महिना पनि टिक्न सक्नु भएन। 9 महिना पनि पार्टीले टिक्न दिएन, किन पार्टी अर्काको होल्डमा थियो। त्यसपछि शेरबहादुर देउवा प्रधानमन्त्री भयो, शेरबहादुर देउवा पनि प्रधानमन्त्रीमा टिक्न सक्नु भएन। त्यसपछि गिरिजाप्रसाद कोइराला, त्यसपछि शेरबहादुर देउवा हुनुभएको छ, शेरबहादुर देउवा पनि टिक्न सक्नु भएन। अर्थात् यो प्रणालीभित्र जसको पार्टीमा होल्ड हुँदैन, जसले पार्टीमा नेतृत्व दिएको छैन, त्यो मान्छे प्रधानमन्त्रीमा टिक्ने सम्भावना अत्यन्तै न्यून हुन्छ। तसर्थ म भन्दछु कि पहिलो नम्बर कुरा त बालेन्द्रजी त्यहाँबाट जितेर आउने कुरामा एउटा खुट्किलो त्यहाँ बाँकी छ। अर्को अनि संसदीय दलको निर्वाचनबाट प्रधानमन्त्री संसदीय दलको नेता हुने कुरामा त्यहाँ समस्या छ भन्ने मैले देखेको छु। अब अर्को कुरा, अब ठिक छ त, ल ठिक छ, उहाँ हुनुभयो भने उहाँले कस्तो कार्य सम्पादन गर्नुहुन्छ त भन्दा गगन थापाजीको हेरौँ, उहाँको टिम कस्तो छ भन्नुहुन्छ भने उहाँको सशक्त टिम छ, उपसभापतिको, महामन्त्रीहरूको, त्यसपछि केन्द्रीय समितिको उहाँको सशक्त टिम छ। तर बालेन्द्र शाहजी जो जति बेला मेयर हुनुहुन्थ्यो, जति बेला मेयर भएर उहाँले भूमिगत भएर मेयर चलाइराख्नु भएको थियो, अनि जब उहाँ एक्सपोज हुनुभयो उहाँको टिम हेर्दा त रासोपाका मान्छेहरूले के भन्यो भने केन्द्रीय समितिमा मान्छेहरू पठाउनु भयो, अनि निर्वाचन लड्नको लागि आफ्नो टिमबाट आशिका तामाङ जस्तो मान्छेहरू पठाउनु भयो, अनि उहाँहरूले त बालेन्द्र शाहसँग त एउटा वडाध्यक्ष हुने ल्याकतको पनि राम्रो मान्छे रहेनछ भनेर उहाँहरूले आलोचना गर्नुभयो। अनि एउटा टिम राम्रो नभएको मान्छे कसरी मुलुकको प्रधानमन्त्री हुन सक्छ भन्ने कुरामा प्रशस्त आशंका छन्। त्यस कारणले गर्दा त्यो टिम भएको मानिस पनि गगन कुमार थापा नै हो जसले पार्टीको नेतृत्व गरेको छ भन्ने मलाई लाग्छ। अब फेरि यहाँहरूले भन्नुहोला होइन त्यो गगन कुमार थापाहरू नेपाली कङ्ग्रेसहरू भन्ने त पुरानै होइनन् भन्नुहोला। अब गगन कुमार थापा र नेपाली कङ्ग्रेसलाई हेर्ने दृष्टिकोणमा 2082 साल पौष मसान्तसम्मको एउटा दृष्टिकोण हो, 82 साल माघे सङ्क्रान्तिभन्दा पछाडिको अर्को दृष्टिकोण हो। त्योभित्र अरू नयाँ मान्छेहरू आएका छन्। अर्थात् हाम्रो बोलीमा, हाम्रो भाष्यमा, हामी बोलीचालीमा के भन्छौँ भनेदेखि पुरानो बोतलमा नयाँ रक्सी र नयाँ बोतलमा पुरानो रक्सी भन्छौँ हामी। अब रासोपा लगायतका यी जति नयाँ भनिनेहरू छन् उहाँहरूसँग न भिजन छ, न दृष्टिकोण छ, न स्पष्ट योजना छ, न इमान्दारिता छ। त्यसकारण उहाँहरू बोतल त नयाँ हो बाहिरबाट हेर्दाखेरि, तर त्यो भित्रको जुन पेय पदार्थ सब्सटेन्स छ त्यो पेय पदार्थ चाहिँ पुरानै ढाँचाको छ। तर नेपाली कङ्ग्रेसमा हेर्दाखेरि चाहिँ बाहिरबाट हेर्दा बोतल चाहिँ पुरानो देखिन्छ, तर त्यो भित्रको जुन सब्सटेन्स हो, प्रयोग गर्नुपर्ने चिज हो, त्यो चिज चाहिँ नयाँ छ। त्यस कारणले गर्दा मानिसहरूले यो नयाँ नै उपयुक्त हो कि भन्ने मलाई लाग्छ। अब अर्को कुरा हेरौँ, त्यो प्रधानमन्त्री हुने मान्छेमा यो मुलुकको संविधानको, राजनीतिको, कानुनको ज्ञान हुनुपर्दछ। अहिले गगन कुमार थापाले पछिल्लो समयमा निर्वाचनको कार्यक्रममा जहाँ जहाँ पुग्नु भएको छ त्यहीँ त्यहीँबाट नेपाली नागरिकलाई, मतदाताहरूलाई, कार्यकर्ताहरूलाई सम्बोधन गरिराख्नु भएको छ। त्यो संविधान सम्बोधनमा चाहिँ उहाँले प्रष्टसँगले संविधानमा संशोधन गर्ने कुरा, अरू कृषिका कुरा, उद्योगका कुरा, व्यापारका कुरा, वाणिज्यका कुरा, यी आइटीका कुराहरू, विभिन्न कुराहरू मुलुकलाई विकास र समृद्धिमा कसरी लान सकिन्छ भनेर उहाँले प्रष्ट खाका पेश गर्नुभएको छ। तर त्यो खाका चाहिँ बालेन्द्र शाहजीबाट आउन सकेको छैन। अर्थात् गगनजीले एउटा कार्यक्रममा भन्नुभयो, चुनावको समयमा होस्, अघि या पछि होस्, नागरिकहरूले, मतदाताहरूले नेताहरूलाई, उम्मेदवारहरूलाई प्रश्न गर्न पाउनु पर्छ। प्रश्न गर्ने उहाँहरूको अधिकार हो, प्रश्न गर्ने उहाँहरूको कर्तव्य पनि हो भनेर भन्नुभएको छ। अनि त्यसै गरी उहाँले चाहिँ त्यसमा अरू अनि अहिले चाहिँ यसै गरी यो कार्यक्रमहरूमा निर्वाचनको सिलसिलामा विभिन्न ठाउँमा जाने सार्वजनिक सुनवाईका कार्यक्रमहरू क्यामेरा राखेर उम्मेदवारहरूलाई जम्मा पारेर कार्यक्रमहरू गर्नको लागि आह्वान गरिएको छ। तर स्वतन्त्र पार्टीका अध्यक्ष लगायतका ती वरिष्ठ नेता भनिने व्यक्तिहरूले चाहिँ प्रश्न सोध्ने कसैको ठेक्का हो भनेर भन्नुभयो। उहाँहरू प्रश्नबाट भागिराख्नु भएको छ, अर्थात् जवाफदेहिताबाट भागिराख्नु भएको छ, उत्तरदायित्वबाट भागिराख्नु भएको छ। एउटा निर्वाचनमा प्रतिस्पर्धा गरिरहेको उम्मेदवार, पार्टीको नेता जनतासँग उपस्थित भएर चुनावी क्षेत्रमा उपस्थित भएर मतदाताका प्रश्नबाट भाग्छ भने त्यो व्यक्ति उम्मेदवार हुनको लागि, मुलुक चलाउनको लागि, निर्वाचित हुनको लागि कति सक्षम हुन्छ भन्ने कुरा पनि हामीले विचार गर्नुपर्छ, मतदाताले बुझ्नुपर्छ। यस कारणले गर्दा हामी मतदाताले प्रश्न गर्न पाउनुपर्छ र हामीले उत्तर दिनुपर्छ, हामीले जवाफदेहिता लिनुपर्छ भन्ने गगन कुमार थापाको जुन भनाइ छ त्यो भनाइ जिम्मेवार पूर्ण लाग्छ र भोलि प्रधानमन्त्री, मुलुकको प्रधानमन्त्री चलाउने मान्छे जिम्मेवार हुनुपर्छ। पपुलारिटी त एउटा कुरा भयो, को अलि बढी पपुलर, कोही कम पपुलर हुन सक्छ, तर पपुलारिटी भन्दा पनि म्याचुरिटी र रेस्पोन्सिबिलिटी ठुलो कुरा हो भन्ने मलाई लाग्छ। त गगन थापा र बालेन्द्र शाहको बिचमा तुलना गर्दाखेरि गगन थापामा जुन म्याचुरिटी छ, जुन रेस्पोन्सिबिलिटी छ, त्यो बढी हो कि भन्ने मैले महसुस गरेको छु। मलाई लागेको कुरा यी सबै फिल्डमा देखिएका कुरा हुन्, सामाजिक सञ्जालमा आएका कुरा हुन्। गगन थापाजीले मलाई चिन्नुहुन्न, मैले गगन थापालाई चिन्छु, हामीले सबैले चिन्छौँ, तर गगन थापाले मलाई चिन्नुहुन्न, म नेपाली कङ्ग्रेस पनि होइन फेरि। तर आजको सन्दर्भमा उम्मेदवारहरूको बिचमा तुलना गरेर को ठिक भनेर एउटा फ्रेममा बसेर तुलना गरेर हेर्दाखेरि त्यो देखिन्छ। अर्को संविधान ऐन नियम कानुनको कुरा गर्दाखेरि बालेन्द्र शाहजी काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्थ्यो। मेयर हुनुभएको समयमा गत वर्ष उहाँले पुसदेखि असार मसान्तसम्म उहाँले नगरपालिकाको, महानगरपालिकाको बैठक राख्न सक्नु भएन। अब यसको लागि हामीले हेर्दाखेरि यो स्थानीय सरकार सञ्चालन ऐनको दफा 17को उपदफा 1मा, दफा 17को उपदफा 1मा हेर्दाखेरि कार्यपालिकाको बैठक कम्तीमा महिनाको एक पटक बस्नेछ भनेर उल्लेख गरिएको छ। त बैठक एकपटक कानुन बमोजिम राख्नुपर्छ, तर त्यो बैठक महानगरपालिकाको प्रमुखले बोलाउनुपर्छ। त्यो बैठक बोलाउन उहाँ सक्षम हुनु भएन, बैठक बोलाउनु भएन। 6 महिनासम्म कार्यपालिकालाई गतिहीन बनाएर राख्नुभयो। अब अर्को कुरा हेर्नुहुन्छ भनेदेखि त्यस अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074लाई हामीले हेर्ने हो भने यसको दफा 21 को उपदफा 3लाई हेर्ने हो भने गाउँपालिका, गाउँ कार्यपालिका र नगर कार्यपालिकाले प्रत्येक वर्ष असार महिनाको 10 गतेभित्र आर्थिक वर्षको राजस्व र व्ययको अनुमान सम्बन्धित गाउँ वा नगरसभामा पेश गर्नुपर्नेछ भनेको छ। असार 10 गते भनेर किटानीपूर्वक भनेको छ नगरसभा त्यो बजेट पेश गर्ने। तर गत वर्ष हाम्रो काठमाडौँ महानगरपालिकाको आय व्ययको विवरण असार मसान्तमा मात्र पेश भयो, असार मसान्तमा मात्रै पेश भयो। अब एउटामा महानगरपालिकाको मेयर भइरहँदाखेरि कानुन बमोजिम बैठक राख्न नसक्ने, अनि कानुन बमोजिम बजेट पेश गर्न नसक्ने, अनि त्यस्तो व्यक्ति। अब अर्को कुरा यसमा हेर्नुहुन्छ भनेदेखि, अर्को कुरा यसमा जोडेर हेर्ने हो भने अब यसमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग को एउटा प्रतिवेदन छ। अस्ति यो गएको 2082 साल माघ 29 गतेको प्रतिवेदन छ। यो प्रतिवेदन अनुसार हेर्ने हो भने त काठमाडौँ महानगरपालिकाको कार्य सम्पादन कस्तो छ भनेर भन्दाखेरि कार्य सम्पादनमा 100 नम्बरमा काठमाडौँ महानगरपालिकाले 44 नम्बर मात्र ल्याएको छ, जबकि विराटनगर महानगरपालिकाले 76 नम्बर ल्याएको छ। विराटनगर महानगरपालिकाले।
78 नम्बर ल्याएको छ। अनि ललितपुर महानगरपालिकाले 76 नम्बर ल्याएको छ, भरतपुर महानगरपालिकाले 68 नम्बर ल्याएको छ, पोखरा महानगरपालिकाले 58 नम्बर ल्याएको छ, वीरगञ्ज महानगरपालिकाले 54 नम्बर ल्याएको छ र काठमाडौँ महानगरपालिकाको 44.97 नम्बर मात्र प्राप्त गरेको छ। भनेपछि यी एसेसमेन्टको आधारमा हामीले आत्मगत रूपमा होइन, वस्तुगत रूपमा, तथ्यको आधारमा, डेटाको आधारमा हेर्दाखेरि यी महानगरपालिका एउटा महानगरपालिकाको बैठक राख्न नसक्ने, समयमा बजेट पेश गर्न नसक्ने अनि त्यसपछि कार्य सम्पादन पनि यस्तो नाजुक भएको व्यक्ति यो मुलुक चलाउनको लागि कसरी योग्य हुन सक्छ भन्ने एउटा गहिरो प्रश्न उठेको छ। यिनै कानुनको फ्रेममा बसेर, आयोगका प्रतिवेदनहरूको फ्रेममा बसेर हेर्दाखेरि हामी यो कुरा पाउन सक्छौँ। यसै गरी अन्य कुराहरू हेर्ने हो भने उहाँमा जवाफदेहिता, उत्तरदायित्वपन अनि जस्तो नागरिकसँग संवाद गर्ने, काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि अब मैले सुनेसम्म मेरो स्मरणमा भएसम्म एकचोटि, अरू थुप्रै मान्छेले पाएनन् होला भेट, एकचोटि राप्रपा नेपाल राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनले काठमाडौँ महानगरपालिकाको मेयरसँग भेट गर्ने भनेर उहाँले चाहिँ कोसिस गर्नुभयो, तर काठमाडौँ महानगरपालिकाको भेट उहाँले गर्न पाउनु भएन। अब मैले सामाजिक सञ्जालमा मैले हेरेको सुनेको एकजना भद्रा घले भन्ने मान्छे 95 इयर्स ओल्ड मान्छेले काठमाडौँ महानगरपालिकाको मेयरको कार्यकक्षको पछाडि गएर घन्टौँसम्म पर्खन, भेट गर्न भनेर पर्खनु भयो, तर भेट गर्न पाउनु भएन। अब जनतासँग, पिपुलसँग, मतदातासँग जसले संवाद गर्न सक्दैन, संवादबाट भाग्छ भनेदेखि त्यो मान्छे भोलिका दिनमा र कार्य सम्पादन कमजोर भएको मान्छे मुलुकको प्रधानमन्त्री को लागि कसरी योग्य हुन सक्छ भन्ने एउटा गम्भीर प्रश्न उत्पन्न भएको छ।
एसके सर, मैले एक दुईवटा जिज्ञासा राखेँ है। जस्तो तपाईँले अघि भन्नुभयो नि यो नागरिकताको विषयमा त्यो मोटो स र पातलो स यस्तो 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 कारण भनेर, जस्तो यो त जिल्ला प्रशासन कार्यालयको त्रुटि हुन्छ र जस्तो मोटो स हो कि पातलो स हो कि होइन, अब कति त्रुटिहरू हुन्छ नि, जस्तो नाम लेख्दाखेरि कति मिस्टेक भइराखेको हुन्छ, कतिको जस्तो सर्टिफिकेटहरू हेर्ने हो भनेदेखि त्यहाँ मिस्टेक भइराखेको हुन्छ। यो यसलाई बालेन शाहको नियतसँग जोडेर हेर्न मिल्छ? यो त जिल्ला प्रशासन कार्यालयको कुरा होला नि त, उहाँले त प्रतिलिपि लिनुभयो होला होइन?
ठिकै छ, ओके।
यो क्लियर पारिदिनुहोस् त।
मेरो पनि काठमाडौँको, मेरो पनि नागरिकता ओखलढुङ्गा जिल्ला प्रशासन कार्यालयबाट झिकेको थिएँ। म थोरै आफ्नैबाट एउटा उदाहरण पेश गर्छु। मैले पनि गत वर्ष मेरो नागरिकताको प्रतिलिपि काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट झिकेँ। त्यहाँ झिक्दाखेरि मेरो नागरिकताको त्यो सर्टिफिकेट र यसमा चाहिँ सामान्य एउटा त्रुटि थियो। उहाँहरूले चाहिँ जुन पहिलाको आफ्नो नागरिकता छ त्यो नागरिकता बमोजिम नै फारम भरेर बुझाउनु पर्छ। त्यो फारम आफू खुसी भर्ने होइन, त्यो फारम नागरिकताको प्रतिलिपि लिनको लागि फारम चाहिँ वडा कार्यालयमा निवेदन दिनुपर्छ। वडा कार्यालयको बाट फारम भरेर त्यहाँबाट वडाध्यक्षको सिफारिस भएर आएपछि मात्रै जिल्ला प्रशासन कार्यालयले प्रतिलिपि दिनको लागि चाहिँ प्रक्रिया सुरु गर्छ। मैले जाने बुझेसम्म अर्को त्यो प्रतिलिपि चाहिँ यहाँ आफूले भरेको आधारमा दिँदैन, पुरानो नागरिकता कहाँको हो त्यहाँको अभिलेख माग गर्छ। मेरो ओखलढुङ्गाको अभिलेख तुरुन्तै माग गर्यो। अब अहिले सजिलो छ आइटीको विकास भएको कारणले, सायद उहाँको पनि त्यसै गरी माग्ने हो। माग्दाखेरि पहिलाको अभिलेख जस्तो छ त्यस्तै दिने हो, उनीहरूले त्यही प्रिन्ट गरेर दिने हो, त्यसमा केही सच्याएर त्यसै अनुसार प्रिन्ट गरेर दिने हो त्यो। तर त्यसमा आफू खुसी उनीहरूले सच्याइदिन्छन्, आफू खुसी सच्याउन पाइन्छ, मोटो सलाई पातलो, पातलो सलाई मोटो स बनाउन पाइन्छ भन्ने पनि लाग्दैन मलाई, त्यस्तो लाग्दैन।
भिडियोको कपिराइट हान्दैन रहेछ कि, भिडियोको कपिराइट हान्दैन रहेछ कि। त्यो मतलब यहीँबाट बाँडेको कपिराइट हान्दैन रहेछ।
अब यहाँको अरू अरू पनि हुनुहुन्छ, तपाईँलाई एउटा सोधेँ आउनुपर्छ है।
अनि
तपाईँको अहिलेसम्मको सुन्दाखेरि तपाईँले हरेक हिसाबले गगन थापा गगन थापा भनेको जस्तो मलाई लाग्यो है, मलाई लागेको त्यो भनेको जस्तो लाग्यो।
अरूको भिडियो तान्ने पनि कपिराइट हान्दैन। अरू मैले पनि यो क्यामेराबाट मैले एउटा भिडियो डाउनलोड मेरो मोबाइलमा गरेको थिएँ कि, मैले क्यानन क्यामेराको फोनै डाउनलोड गरेर त्यसलाई डाउनलोड गरेर यहाँ कनेक्ट गरेको थिएँ, त्यो भिडियो हालेको थिएँ कि।
अनि तपाईँले बालेन शाहको सन्दर्भमा हरेक कारणले यो कमजोरी देखाउनुभयो।
पेजमा पनि छ, मेरोमा पनि छ, तर कपिराइट भएर
तपाईँ कतै नेपाली काङ्ग्रेसकै एकजना हुन्छ नि नेताका
त्यस्तो हुन्छ
सेम म्युट गरेर हाल्दा
रूपमा झैँ गरी तपाईँ प्रस्तुत भएको जस्तो त्यो फिल मलाई भएका कारणले तपाईँको के हो, तपाईँ कतै काङ्ग्रेसमै प्रवेश गरिसकेको मान्छे त होइन?
पत्ता देखाउँदैन। जस्तो कि यो कसले खिचेको त थाहै छैन, ठुलो क्यामेराले खिचेको पनि हुँदैन।
के थोरै एड गर्न मिल्छ हामीले?
जस्तो त्यो भिडियो छ
मिल्छ, गरौँ न, गरौँ।
अनि मैले यति
अब हाल्छु होइन, तर मैले हालिसकेपछि यही भिडियो तपाईँलाई लाग्न पनि सक्छ।
थोरै गगन थापाको रिसेन्ट इन्टरभ्यू हेर्नु होला नि इनसाइड the बङ्करमा। गगन थापाले चाहिँ शेरबहादुर देउवाको घरमा पैसा चाहिँ त्यो आयोगले छानबिन गर्दैछ भन्दैछन् गगन थापा।
मोनिटाइज नहुनसम्म चाहिँ केयर हुनुपर्छ, केयरफुल हुनुपर्छ कि।
रवि लामिछानेको प्रमाण छ भन्दैछन्, त्यहाँ विभेद देखिँदैन गगन थापाले गरेको एउटा चाहिँ।
जब मोनिटाइज गरेर स्ट्राइक पऱ्यो भने झ्याप्प लाग्छ, 1 इन्च
अर्को चाहिँ 5 वर्ष खेर भयो, 5 वर्ष
एउटा क्वेसन
लाग्यो भने अटोमेटिक यो चाहिँ मेल गरिदिनु।
खेर गयो भनेको छ नि गगन थापाले। Is that it भने कि गगन थापालाई कसरी लिने हामीले? भोलि शेरबहादुर देउवाले पनि मेरो घरमा पैसा हो मेरो सबै।
यहाँको एउटा कुरा होइन, म नेपाली न नेपाली कङ्ग्रेस हो न म अब नेपाली काङ्ग्रेस हुने मैले कुनै सोच बनाएको छु। यो कुरामा स्पष्ट हुनुहोस्। म हिजोका दिनमा पनि मिडियासँग तपाईँहरूसँग म नजिकै थिएँ, तपाईँहरूको स्टुडियोमा गएर मैले इन्टरभ्यू दिएको पनि हो। म बिचमा 2 वर्ष जति आफ्नो अध्ययनको सिलसिलामा निष्क्रिय भएको पनि हो। तर मैले आज बोल्दै गर्दाखेरि यो डेटाको आधारमा बोलेको छु, तथ्यको आधारमा बोलेको छु।
अस्ति त नुहाको लाग्नु दिदीले भनेर यस्तो नुहाइ धुवाइ भन्छ, माथि हो माथि हो भन्दै त्यो भाइले म हिँड्दै थिएँ झन् नुहाएको।
हामीसँग भएका प्रधानमन्त्री मध्ये अब आजका मितिमा म यो देशको प्रधानमन्त्री हुन्छु भनेर मैले दाबी गरेर हुँदैन। जसले पार्टीहरूले उनीहरूले भनेका छन् ती व्यक्ति मध्येको को असल व्यक्ति हो भनेर मात्रै हामीले भन्ने हो। हामीले बालेन्द्र शाह र गगन थापा भन्दा अर्को व्यक्ति हाम्रो रोहित कुमार भण्डारीजी प्रधानमन्त्रीको लागि ठिकठाक मान्छे हो भनेर अहिले हामीले भन्न मिल्दैन। त्यो दुईजनाको बिचमा हामीले तुलना गरेर भन्नुपर्छ। मैले बाँकीको लागि बाँकीलाई मैले चाहिँ त्यसलाई लिमिटेसन अघि सुरुमै गरेको छु। दुईजना मध्ये भन्दाखेरि मैले त डेटाको आधारमा भनेको छु, मैले जे बोलेको छु डेटाको आधारमा बोलेको छु। म नेपाली नागरिक हो, म यो देशको हित चिताउँछु, त्यति मात्रै हो।
अस्ति त्यो एउटा भाइहरूले जुन त्यो भाइहरू लिएर आएको नि त्यहाँ माथि अनि त्यो लिएर लाइभ बसेँ।
मलाई कुनै पार्टीसँगको मेरो आबद्धता छ भन्ने कुरा यहाँले छोडिदिनुहोस्। अब अर्को कुरा उहाँकोमा जान्छु। उहाँले त्यो गगन थापाको इन्टरभ्यू मैले पनि हेरेको छु मित्र। त्यो छानबिन गर्नको लागि चाहिँ त्यो उहाँले गगन थापाले के भन्नुभएको छ भने त्यो छानबिन गर्नको लागि चाहिँ आयोगलाई नै दिउँ हो, निष्पक्ष आयोगलाई नै दिउँ, त्यो आयोगले छानबिन गर्ला त्यो पैसाको कुरा के हो भनेर।
मिडिया गयो। आफ्नै हो कुनै कतिजना छ लाइभ गरेको छैन।
अब त्यसमा शेरबहादुर देउवाले यो एआईले बनाएको हो भनेर उहाँले केन्द्रीय समितिको मिटिङमै सायद भन्नुभयो। त्यो यहाँहरूले पनि हेरेको हेर्नुभयो र मैले हेरेको थिएँ। शेरबहादुरजीले झुट बोल्नुभयो भनेर मैले पनि त्यति बेला धारणा बनाएको हो। अनि त्यसले गर्दाखेरि एउटा जिम्मेवार व्यक्तिले कसैलाई चाहिँ सुरुमै दोषारोपण गर्नु भन्दाखेरि यसको निष्पक्ष र स्वतन्त्र छानबिन र अध्ययन अनुसन्धान हुनुपर्छ भन्ने कुरा चाहिँ साह्रै त्रुटिपूर्ण हो जस्तो मलाई
तर रियल सबले कमेन्ट अट्छ
त्यो चाहिँ मैले राजा राजीको मात्रै हाल्छु।
लाग्दैन। यो कुरा चाहिँ मैले गगन थापाको पक्ष लिएर बोलेको होइन।
त्यो चाहिँ मैले गाली गर्ने मात्रै हाल्छु कि राम्रो कमेन्ट एउटै आउँदैन।
अर्को कुरा 5 वर्षको कुरा गर्नुभयो, यस्ता 5 वर्ष धेरै खेर गए। यो अब पहिला 48 भयो, त्यसपछि जनयुद्ध सुरु भयो, त्यसपछि जनयुद्ध सेफ ल्यान्डिङ गर्नुपर्ने भयो, अनि त्यसपछि ल संविधान बनाएपछि त सबै ठिकठाक हुन्छ भनियो, 72मा संविधान बनाइयो, 74मा चुनाव भयो, त्यसपछि पनि मुलुकले निकास पाएन, त्यसपछि 79मा चुनाव भयो, त्यसपछि पनि मुलुकले निकास पाएन भनेपछि त यो समय त खेर नगएर के गयो त?
तर त्यो उयो होला नि तपाईँको तपाईँले नराम्रो कमेन्ट आयो भने फेरि मोनिटाइजेसन हटाउँछ नि होइन? त्यो नराम्रो कमेन्ट आयो भने मोनिटाइज गराउनुपर्छ भन्ने कसरी
यो त विकासमा लानुपर्ने, समृद्धिमा लानुपर्ने, सुशासनमा
10,000 चाहियो 9,000 पुग्यो।
त्यो फेरि सब्सक्राइब
लानुपर्ने, भ्रष्टाचार नियन्त्रणमा गर्नुपर्ने यी
फलोवर
फलोवर सब्सक्राइब
सबै कामहरू थाती रहेर यो मुलुकको सबै समय त, यो पुस्ताको समय त खेर गयो नि त।
युट्युबमा के चल्छ
त्यो